हामीले त्यो जुन सागसब्जी बनाइराखेको थियो त्यो सब्जी पुरा भटमास थियो मात्रै थियो र चामल मात्रै राखेको अवस्था थियो। त्यसको फोटो पनि मैले राखेको छु, भन्नुहुन्छ भने हजुरको वाट्सएपमै पठाइदिन्छु। त्यहाँको पनि त्यो अवस्था देखियो। अर्को कुरा यो दिइराख्दाखेरि जस्तो यहाँ भक्तपुरकै कारागार जुन सञ्चालन भइराखेको छ, कुन एउटा संस्थाले चलाइराखेको छ, हो युनिसेफले, तर त्यो नाफामूलक मात्रै देखियो के त्यो सेवामूलक देखिएन। कि त नेपाल सरकारले आफ्नै मातहतमा राखेर चलाउनु पर्ने व्यवस्था गर्नु पर्यो। त्यो नाफामूलक गर्ने भएका कारणले त्यो समस्या आइराखेको अवस्था छ। समस्या त हामीले पर्सा कारागारको पनि निरीक्षण गर्यो, त्यहाँ पनि एकदमै कैदी क्षमताभन्दा धेरै लोड छ। र मेरो रौतहटको त आफै हजुरले हाम्रो मान्यजहरूले राखि नै सक्नेको छ, एकदमै समस्याग्रस्त अवस्था छ। त्यसलाई पनि हजुरहरूले अब बाल सुधार गृहमा 2, 3, 4वटा अहिले तत्कालै व्यवस्थापन गर्नुपर्ने, एउटा स्वास्थ्यको कर्मचारी पठाइहाल्नुपर्ने, अर्को खानेपानी व्यवस्था गरिहाल्नुपर्ने र यो जुन खानपिनमा देखिएको समस्या छ त्यसलाई तुकतु टाइट गर्नु पर्यो। हजुरहरूको मार्फत एकदमै मैले यो अनुरोध गरेँ।
नै सकेको छ। म एउटा मात्र कुरा सोध्न चाहन्छु, जहाँ बालबालिकालाई राखिन्छ त्यहाँ बालबालिकाको हाइजिन किन हेरिँदैन? हाइजिन हेर्नुपर्ने पनि हाम्रो राज्यको दायित्व होइन र? खाना उहाँहरूले हेर्नुहुन्छ भने पातलो दाल भनिन्छ, तर पातलो पानी जस्तो खाना दिइन्छ त्यहाँनिर। र खाना पकाउने किचन हेर्नुहुन्छ भने एउटा छानो हालेर खुल्ला किचन छ। बालबालिकाले पाउनुपर्ने सरसफाइ त्यस्तै हो, उहाँहरूको हाइजिनको ख्याल राख्नु पर्दैन। र बाल सुधार गृहमा त्यहाँ बाल सुधार गृह चलाउने व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूको दायित्व के रहन्छ? उहाँहरूले डिसिप्लिन मेन्टेन गर्नु पर्दैन? पब्लिक स्कुलमा जब बालबालिकालाई डिसिप्लिनमा राखेर पढाउन सकिन्छ भने बाल सुधार गृहमा किन सकिँदैन? हरेक बाल सुधार गृहमा महिला मन्त्रालयले एउटा शिक्षक उपलब्ध गराउन सक्दैन? एउटा शिक्षक त उपलब्ध गराउनु पर्यो नि पढ्न चाहनेहरूको लागि।
सडकबाट मात्रै आएका त छैनन्। के कारणले त्यस्तो हुँदो रहेछ भन्ने कुरा मेरो एउटा हो र सुझावसहित मेरो एउटा जिज्ञासा पनि हो। र अर्को कुरा यो खास गरेर प्रत्येक जुन चाहिँ बाल सुधार गृहहरूमा त्यहाँ चाहिँ रिसर्च गरिएको छ कि छैन? धेरै गाह्रो बिमारी भएका मान्छेहरू कस्ता कति छन्, सामान्य बिमारी भएका मान्छेहरू कति छन्, पढ्नु चाहने कति छन्, पढ्नु नचाहने भएदेखि किन पढ्नु नचाहनेको, सिप सिक्नु सक्ने खालको कति छन्, त्यो हरेककोबाट बेग्लै बेग्लै काम गर्नुको लागि भन्दाखेरि पहिले त्यस्तो खालको डाटाहरू लिएर रिसर्च गऱ्यौँ भनेदेखि काम गर्नुलाई अत्यन्त सहज।